भनेको थिएँ, किराँतीहरू मर्ने कि नमर्ने तपाईँले सिफारिस गर्नुहोस्, गाड्न नपाएपछि मर्न पनि त नदिने होला नि मैले भनेर प्रश्न।
नेपाल लगायत धेरैभन्दा धेरै एकदमै चर्चित अनुहारहरू हुन्छ, एकदमै दिग्गज कलाकारहरू हुन्छ, उहाँहरूसँग।
हाम्रो भाइरल मनिषा टिकटकवाली, टिकटकमा चाहिँ भाइरल हुनुहुन्छ।
अब किराँत प्रदेश होस् भनेर सुम्निमा पार्योङले हामी सबैलाई रक्षा गरून् र आशीर्वाद दिउन् भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद मान्य दुर्गा राईज्यू। उहाँ प्रतिनिधि सभा सदस्य सँगसँगै किराँत राई आयोगका केन्द्रीय कार्य समितिका पूर्व उपाध्यक्ष सँगसँगै वर्तमान सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई हामी फेरि पनि जोरदार।
चालकज्यू, समयको अभावले यो उत्सवमय कार्यक्रमको सभा अध्यक्ष महोदय, मञ्चमा आसीन सबै अतिथि महानुभावहरू, उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी, दाजुभाइ, पत्रकार साथीहरू, साकेला सिली एक समय सहरको गाउँको सिली थियो, गाउँको चाड जस्तै लाग्थ्यो हामीलाई। झिनो प्रजातन्त्रको मिरमिरेसँगै बिस्तारै बिस्तारै साकेला सिली आज गाउँ होइन सहरमय हुन थालेको छ। देशमय मात्रै होइन विदेशमय पनि हुन थालेको छ। र यो साकेला चाडको उपलक्ष्यमा देश विदेशमा बस्ने सबै नेपाली किराँती तथा गैर किराँती दाजुभाइ, झ्याम्टा पनि नबजा भन्ला अदालतले एक दिन, सिली पनि नगर भन्ला अदालतले एक दिन, त मर त बाँच त सुज त उठ पनि भन्ला अदालतले एक दिन। त्यस्तो न्यायालयको परिकल्पना हामी गर्न सक्दैनौँ। आजभन्दा धेरै वर्ष अगाडि पशुपति क्षेत्रमा हाम्रो समुदायको मान्छे मर्दाखेरि परापूर्वकालदेखि संस्कार्ने चलन थियो। तर एक दिन के भूत जागो यो सरकार र त्यसका अङ्गलाई लास गाड्नु दिएको थिएन। त्यो बेला हामीले आन्दोलन गरेका थियौँ र हाम्रो कपालहरू फुटेको थियो र हामी नजरबन्दमा परेका थियौँ। कतिपय साथीहरू अहिले पनि जिउँदै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, साँच्चीको रूपमा हुनुहुन्छ। तत्कालीन प्रधानमन्त्रीलाई सिंहदरबारमा मैले छिरेर भनेको थिएँ, किराँतीहरू मर्ने कि नमर्ने तपाईँले सिफारिस गर्नुहोस्, गाड्न नपाएपछि मर्न पनि त नदिने होला नि मैले भनेर प्रश्न गरेको थिएँ। संयोग पनि मै त्यही मन्त्रालयको मन्त्री भएँ अनि मैले सबै किराँतजन्य संस्थाहरूलाई बोलाएर अर्को व्यवस्था नभइन्जेलसम्म किराँतीहरूले सद्गत गर्नु पाउनुपर्छ भनेर हामीले कागज गरेका छौँ। यो पनि एक दिन अदालतले फैसला गर्देला। अदालत त बिचरा टुडीखेल जस्तै रहेछ, अग्लो धरहरा जति पनि रहेनछ बिचरा अदालत। फेरि पनि भन्छु, म संविधान मान्ने मान्छे, सम्मानित अदालत र श्रीमानको अपमानना नहोस्। यदि भन्दाखेरि हुन्छ भने जस्तो सुकै कारबाही भोग्नु र ठेक्नु पनि म तयारै भएको कुरा पनि जानकारी गराइदिन्छु।
नुन किन महँगो भनेको अनि यसरी सुन राईहरूको नाकमा लाउने चक्कर। हाम्रो भाइरल मनिषा टिकटकवाले टिकटकमा चाहिँ भाइरल हुनुहुन्छ। यही हो, बोलाम न तोङमाको लागि यो थाहा होला नि साथीहरूलाई। सोही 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 हो हो हो। राईहरूको ड्रेस साकेला।
अपेक्षा गरेको छु। अब म लिम्बूको चेली, राईको बुहारी अनि सबैजनाको चेली, सबैजनाको छोरी होइन, अनि सबैजनाले माया गरिदिनुहुन्छ होला भन्ने आश गरेको छु। अब आज त धेरै जसो अब हामी सबैजना उधौली यो साकेला पर्वमा चाहिँ, साकेला चाडमा चाहिँ हामी साकेला नाच्नका लागि आएको हो। त्यस कारणले गर्दा नोट चाहिँ गर्नुहोला, यो पुस 26 गते चाहिँ चलचित्रकारसँग आउँदैछ, हेर्नुहोला है। अनि कस्तो लाग्छ सेयर गर्नुहोला, कमेन्टहरू गर्नुहोला। मेरो पहिलो काम चाहिँ अब तपाईँहरूलाई राम्रो पनि लाग्न सक्छ, ठिकै पनि लाग्न सक्छ, नराम्रो पनि लाग्न सक्छ, तर तपाईँहरूलाई जस्तो लाग्छ त्यही प्रतिक्रिया दिनुहुँदा चाहिँ म एकदमै धेरै आभारी हुनेछु। अब तपाईँहरूले एकदमै धेरै रुचाउनु भएको नायक दयाहाङ राईज्यू त हुनुहुन्छ नै होइन, सँगसँगै हाम्रो दिया मास्के, बुद्धि तामाङ, जितु नेपाल लगायत धेरैभन्दा धेरै एकदमै चर्चित अनुहारहरू हुन्छ, एकदमै दिग्गज कलाकारहरू हुन्छ, उहाँहरूसँग काम गर्ने अवसर पाएको छु र तपाईँहरूले धेरैभन्दा धेरै माया, साथ, हौसला दिनुहुन्छ होला भन्ने अपेक्षा गरेको छु है। अब एकछिन हाम्रो डाइरेक्टर साहब पनि आउनुभएको छ, यम शेर्पाज्यू, उहाँको पनि डेब्यू चलचित्र हो। मैले यो चलचित्र जसरी अभिनय पहिलोचोटि गरेको छु, उहाँले पनि यो चलचित्र निर्माण चाहिँ पहिलोपटक गर्नुभएको छ।
सर फेरि कता जानुभयो?
थाकिसक्यो, खुट्टा दुखिसक्यो, घुम्दा घुम्दा कतिचोटि घुमिसक्यो। अनि ओ यहाँ माथि छ, ओ त्यहाँ, ओ यहाँ लेखे होला ऊ त्यहाँ। ओहो ओहो ओहो, के हो यहाँ यस्तो
धुलोले यहाँदेखि तल सर्लकै हुन्छ।
मेरो यहाँ सबै आउनै भएन नि। जाँड पावर 24 our हो नि त यो चाहिँ, जाँड पावर 24 our, छ्याङ पावर 24 our क्या। यो भरिपछि हो कि त यस्तो
के सोध्नु मलाई सोध्नु न।
क्लास लिने बेला हो नाच्नलाई यार, आउँदैन। हो कडा छ ल, जोस चाहिँ कडा छ त्यो। ऊ त्यहाँ एउटा ग्रुप छ हौ। नमस्ते नमस्ते सबैजनालाई। नमर्दो रहेछ यो, 100को 500 मार्न त गाह्रो रहेछ त। 100को 500 यहाँ, 100को 500 यहाँ बडो गाह्रो छ, 500 मार्न त गाह्रो छ। 100को 500 मर्दैन साथीहरू, 100को 500 मार्ने चक्करमा चाहिँ नलागे हुन्छ, 100को 500 मार्ने चक्करमा चाहिँ नलागे। जुत्ता चाहिँ दरै लाएर आउनु पर्ने रहेछ, यतिको त बुझे हुन्छ। धुलोले के होइन, वाइड एङ्गलमा त के सानो हुन्छ, मान्छे देखिँदैन नि।
गएर यहाँ ओहो ओहोमा जानु पर्यो। सकाएछ नि, म छिरेर सकाइहालेँ। फाइनली गाइजहरू, अब यो चाहिँ लास्ट लास्ट स्थिति है। तर जोसियो सुनार राईहरूको डान्समा बाबा कडा भित्रै रिङभित्रै छिरेर उफ्रियो नि त। म नि